के तपाईँहरूलाई थाहा, फुटबलको हिस्ट्रीमा कुन चाहिँ गोलकिपरको सबैभन्दा बेस्ट असिस्ट छ? म भन्छु, इमिलियानो मार्टिनेज। अब मार्टिनेजको करियर पल्टाएर तपाईँहरूले असिस्ट चार्टमा हेर्नु होला, फेरि कुन असिस्टको कुरा गरेर यसले भनेर होइन। मैले फुटबलिङ टर्मवाला असिस्टको कुरा गरेको होइन है, यहाँ जेनरल असिस्ट शब्दको कुरा गरेको। असिस्टको अर्थ हुन्छ हेल्प अथवा सपोर्ट। इमिलियानो मार्टिनेजले मेस्सीको इन्टरनेसनल करियर सिमेन्ट गर्नलाई हेल्प गर्यो। इमिलियानो मार्टिनेजले मेस्सीलाई the one and only greatest of all time of football history बनाउनलाई help गर्यो। 2021को कोपा अमेरिकामा होस् या 2022को वर्ल्ड कपको मेक्सिकोसँगको गेममा होस् या अस्ट्रेलियासँग गेममा लास्ट मिनट सेभ गर्न होस्, नेदरल्यान्डसँग गेममा पेनाल्टी हिरोइक्स होस् या फाइनलमा फ्रान्ससँग गेममा लास्ट मिनट क्रुसल सेभ र पेनाल्टीमा छुट्टै हिरोइक्स देखाउन होस् वा 2024को कोपा अमेरिकाको पर्फर्मेन्स होस्, मैले फिनालिसिमाको त कुरै गरेको छैन। इमिलियानो मार्टिनेजले लिटरली क्यारी जब गरेको छ अर्जेन्टिनालाई। एउटा चर्चित फोटो हो के 2018को, इमिलियानो मार्टिनेजले अर्जेन्टिनाको म्याच एटेन्ड गरेको एज अ फ्यान वर्ल्ड कपमा। Cut to 4 years later, 2022मा इमिलियानो मार्टिनेजले अर्जेन्टिनालाई वर्ल्ड कप जिताइदियो। त्यही भएर इमिलियानो मार्टिनेजको लाइफबाट हामीले मेजर शिक्षा के लिनुपर्छ भन्दाखेरि नेभर स्टप। यो तपाईँले मेरो हरेक भिडियोको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, किनभने this is what I believe and I have learn from Emiliano Martinez. Emiliano Martinez के धेरैलाई ओभर रेटेड लाग्न सक्छ, धेरैलाई बडबोला लाग्न सक्छ, धेरैलाई सिट हाउजरी लाग्न सक्छ, होइन? तर for me, he is the greatest international goalkeeper of all time. Happy birthday, Dibu Martinez. Thank you for everything. As an Argentine fan, from the inner core of my heart, I want to thank you. I am very grateful to you. Thank you for everything, Dibu Martinez.